एकदमै खुसी छु फर्स्ट टाइम पर्दा। पहिल्यैदेखि पढ्ने त रहर थियो, तर हाइटले गर्दा अलि पर्थेन, त्यही हो। अहिले चाहिँ लास्टै धेरै खुसी छु।
अब यो स्किल भयो भने चाहिँ हाइटले पनि फरक पर्दैन भन्ने जस्तो लागेको छ कि छैन त?
अब हुन त हो, तर हाइट चाहिँ चाहिन्छ, किनभने ब्लक हुँदैन मेरोबाट, त्यही भएर हाइट चाहिन्छ जस्तो लाग्छ।
अब यो क्लबहरूबाट खेलिरहनु भएको थियो, त्यो एकै अब अहिले पहिलो पटक चाहिँ राष्ट्रिय टिमसँग होइन, अब नेपालबाट खेलिसक्नु भएको दिदीबहिनीहरूसँग जुनियरले प्र्याक्टिसहरू गर्नुभएको छ, ट्रेनिङहरू गर्नु भएको छ, त्यो चाहिँ कस्तो लागिरहेछ, यो माहौल कस्तो लागिरहेछ?
अब अलि सेट मिलाउन गाह्रो त भइरह, तर पनि मिलिरह, बिस्तारै राम्रो भइरह।
अनि अब यहाँलाई चाहिँ जुन यो ट्रेनिङमा होइन कोचहरूले सिकाइरहनु भएको कुराहरू त्यो छ, त्यो कुरा चाहिँ विशेष गरी चाहिँ त्यो ट्रेनिङ केमा फोकस भइरहेछ र त्यो ट्रेनिङले तपाईँलाई कतिको सजिलो भइरहेछ?
विशेष मेरो चाहिँ डिफेन्स, पछाडि डिफेन्सको लागि ट्रेनिङ भइरह, अनि
राम्रो भइरहेछ।
राम्रो भइरह।
ओके, र अब ल।
क्लबमा ट्रेनिङ गर्दा र होइन नेसनल टिममा ट्रेनिङ गर्दाखेरि चाहिँ के चाहिँ चेन्ज पाउनु भएको छ?
फरक केही छ?
फरक के हुने रहेछ?
फरक भन्नाले पनि अब एउटै एउटै त हुन्छ, तर यता चाहिँ अलि मोटिभेट गर्नुहुन्छ, अलि बढी मोटिभेट गर्नुहुन्छ। उता पनि हुन्छ हुन त आफ्नो क्लबमा, यता चाहिँ अब सबै छुट्टै छुट्टै टिमको भएर अलि चाहिँ सबैसँग प्र्याक्टिस गर्न अलि मोटिभेट अलि बढी नै उस भएर।
आफ्नो पोजिसनको लागि कतिको क्लियर हुनुहुन्छ, आफ्नो पोजिसनमा कतिको चाहिँ चेन्जेसहरू यो ट्रेनिङले तपाईँले पाउनु भएको छ?
चेन्जेस मलाई अलि जम्प पास अलि आउँथेन, अलि जम्प पास सिकिरहेको छु, त्योमा चाहिँ अलि चेन्ज छ।
नेपालको टिमबाट खेल्ने भन्दाखेरि, खेल्दै हुनुहुन्छ भन्दाखेरि, टिममा छु भन्दाखेरिको ठ्याक्कै फिलिङ्स चाहिँ कस्तो छ?
फिलिङ्स त एकदम खुसी खुसी, एकदम खुसी भइरहेको छ मनमा। अब खेल्न पाउँदा, फर्स्ट टाइम खेल्न पाउँदा त झनै अब खुसी हुन्छ त्यही।
Extreme Energy Drink.